दर्शकबिन, नयाँ काण्ड नयाँ चर्चा भाइरल भएको विषय हो। बाबुराम भट्टराई, त्यसपछिको राजेन्द्र लिङ्गदेन, जब चाहिँ हारुवा भन्नु छु म त सिधै राजेन्द्र लिङ्गदेन दाई भन्छु अब चाहिँ हैन, जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सुनै सुन हरायो। त्यसपछि भर्खरै मात्रै गृहमन्त्री सुदन गुरुङले 7 दिनमा चालेको एउटा सफल, जहाँ चाहिँ विष्णु पौडेल हुनुहुन्थ्यो। विष्णु पौडेल मन्त्रीको चाहिँ छानबिन गर्दाखेरि पक्राउ परिसकेपछिको वास्तवमा भित्र के हो। नमस्ते, म देवेन्द्र लिम्बू। र त्यसपछि अब सुन्नुहोस् यो भिडियो अलिकति अन्तिमसम्म हेर्नुहोस्। र श्रम संस्कृति पार्टीका हर्कराज साम्पाङ माननीयज्यू धरानबाट जित्नु भएको थियो र घन्टी अथवा बालेन्द्र सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको चितवनमा महाधिवेशनमा किन त इन्कार गरे भन्ने खालको प्रश्न यसरी पनि बुझ्न सकिन्छ, उसरी पनि बुझ्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरेर फलो गर्नु होला र कमेन्ट गर्नुहोस्, कसरी भन्दाखेरि म बताउँछु। अब बाबुराम भट्टराई पनि आयो। हुन त महाधिवेशन भनेको पक्ष विपक्ष दल सबै आएर एक किसिमको हातेमालो गरेर जाने हो। जस्तै मानिलिउँ दुश्मन र अरू पनि सबै मिल्ने र राजनीतिक गर्ने व्यक्ति अथवा काङ्ग्रेस होस्, एमाले जुनै पार्टी होस्, यो महाधिवेशन चाहिँ पुरानो सिस्टम र रीति हो र यसमा चाहिँ मिलमिलाप हुन्छ, कुनैमा सहमति हुन्छ भन्ने खालको एमाले काङ्ग्रेस ले नै निकालेको नीति हो, पुरानो नीति। यसमा चाहिँ सहमति भएर जान्छ, कुनैमा भ्रष्टाचार गर्दा पनि सजिलो हुन्छ, कुनैमा सहमति हुन्छ, उसले साइन गर्छ, गुटबन्दी गरेर जान्छ भन्ने खालको प्रष्टै छ हामी जस्तो युवा जेनजीले सोच्दाखेरि होइन। यसमा चाहिँ एक पक्ष राम्रो छ, किनभने राजनीति गर्ने हो भने पक्ष र विपक्ष पनि मिलिमत गयो भने देश बन्छ भन्ने खालको एक हिसाबको पहिलाकै 35-40 वर्षदेखि आएको एउटा राजनीतिको यो भाष्य पनि हो। र यसको चाहिँ कम्तीमा नि हाम्रो श्रम संस्कृति पार्टीको हर्कराज साम्पाङले अस्वीकार गर्नु भनेको गलत पनि हो, किन भन्दाखेरि कानुन र त्यो भइआएको रीतिले गर्दाखेरि। तर अब हेर्नुहोस्, अब काङ्ग्रेसका गगन थापा सभापति हुनुहुन्छ अहिले र होइन, अनि हारुवा अनि गगन थापा नै हारुवा होइन, बाबुराम भट्टराईको त कुरै छोडिदिनु, बौद्धिकता मान्छे उहाँहरू, हामीभन्दा कुन लेभलको मान्छे हो उहाँहरू आएर अब ठ्याक्कै हारुवाहरू आएर चाहिँ ठ्याक्कै घन्टी ठ्याक्कै थमाइदिए। अनि यो खालको बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो वरिष्ठ नेता, र हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ। उहाँले यस्तो यस्तो हल्लाको भिडियोहरू र फोटोहरू भाइरल भएको छ, सत्य कुरा हो। अब के आखिर यो यसको सन्देश के जान्छ? हुन त अब यहाँनिर कुनै दलको हामी होइन, हामी स्वतन्त्र हो, हामी सबैलाई हेरेर विश्लेषण गरेर मात्रै बोल्ने हो। र यस विषयमा सबैले थाहा छ कि के हो भनेर अहिलेको मान्छेहरू त्यति मूर्ख छैन कि अब बाबुराम भट्टराई के यसको लक्षण के छ त, यस्तो आएर हलाउनु कारण सबैभन्दा प्रचण्डले नै फ्याँकिदियो, सबैभन्दा तल पर्यो बाबुराम भट्टराई होइन, आएर अब चितवनमा आएर हल्लाउनु कारण के छ, कुन चाहिँ दलमा छ, के चाहिँ छ उहाँको? र अब के उहाँको लक्ष्य यो राष्ट्रपति बन्ने त होइन, यसको नि विचारधारा हुन्छ। राजनीति भनेको यति घिनौलो र यति चाहिँ हो कि घिनौलो हो। र राजनीति भनेको त म हुँदैन रहेछ। राजनीति भनेको चाहिँ के हुँदो रहेछ भन्दा स्पष्ट र प्रष्ट भन्नुपर्दाखेरि राजनीति भनेको भाइचारा पनि भन्छ, भाइमारा पनि भन्छ। र राजनीतिक भनेको निकै अनौठो, तपाईँ मैले बुझेर बुझ्न सकिँदैन। राजनीतिमा त्यो फल्ना नराम्रो, त्यो फल्ना राम्रो भन्नुभन्दा पनि त्यो फल्ना नराम्रो भन्दाखेरि आखिरी एमाले र काङ्ग्रेसको सिद्धान्त मिल्थ्यो, तर योभन्दा जेनजी आन्दोलन 23 र 24 को जेनजी आन्दोलनभन्दा पहिला काङ्ग्रेस र एमालेको सिद्धान्तै नमिलेको दुईटा पार्टी मिलेर सरकार चलाएर उहाँहरूले यस्तो धेरै भ्रष्टाचार र यस्तो धेरै चाहिँ उहाँहरूको घमण्डले भरेर जेनजी आएर यो खालको सरकार आएको पक्कै सत्य नै हो। यो मान्नुहुन्छ? यदि मान्नुहुन्छ भने कुन कुन देशदेखि देवेन्द्र लिम्बूको भिडियो हेर्नुहुन्छ र कुन कुन नेपालको भूभागदेखि हेर्नुहुन्छ तल कमेन्ट गर्नुहोस् र सरर गर्नुहोस् र लाइक गर्नुहोस् र फलो गर्नुहोस्। यदि मान्नुहुन्न भने एमाले र काङ्ग्रेसको सिद्धान्तै नमिलेको मिलिजुली सरकार चलाउँथे पालै पालो र फेरि पालै पालो हानाहान गर्थे।
यता अर्को ढुङ्गाले हान्ने, अर्कोले अर्को ढुङ्गाले हान्ने भनेपछि जस्तै अब विदेशमा चाहिँ बमले हानी हानी हुन्छ, नेपालमा चाहिँ अब बमले हान्दाखेरि बम पनि छैन, अब हतियार त त्यस्तै हो होइन। अब त्यो कारणले पनि यो विषयमा चाहिँ पटक्कै नमिल्ने सिद्धान्त र मिलेर चलाउँथे भने के हर्कराज साम्पाङ नयाँ अहिले भर्खरै श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी बनेका किन त मिल्न सक्दैन त? हो, यो विषयको नयाँ कुराहरू हुन्छ, सबै नयाँ कुरा हुन्छ। पहिला मिल्थे, अहिले किन चाहिँ मिल्दैन, प्रतिपक्षमा रहेर खबरदारी गरिरहन्छ। हो, यस्तै खालको कुराहरूको जिज्ञासा हाम्रो जनतामा नै हुन्छ। र पहिलो कुरो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी का बालेन्द्र शाह वरिष्ठ नेता अथवा उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई 5 वर्ष एकचोटि सरकार चलाउन दिउँ, अनि त्यसपछि युवा नेता हो, युवा तरिकाले बन्छ देश भन्ने सबैको विश्वास र आशा छ, त्यसमा धेरै विरोध पनि नगरौँ। र अहिलेको गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, अब दोस्रोचोटि गृहमन्त्री बन्नुभयो, उहाँले भित्रैभित्र चालेको कदमहरू पनि ठिक छ, किनभने एकदमै मलाई मनपर्छ। तर फेरि पनि मान्छेले अब जस्तै राजनीतिकै हुन्छ सबै कुराहरू, हरेक कुरामा राजनीतिक, तपाईँ जानुहोस् वाडामा राजनीति, नगरमा राजनीतिक, महाधिवेशनमा हेर्नुहोस् अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको होइन सबै मान्छेहरू गज्याङ गज्याङ बाजेको छ है, खगेन्द्र सुनारले के भनिन्छ, अर्को चाहिँ हाम्रो चाहिँ यहाँ नामै आएन भन्छ होइन। यस्ता खालको तर्क वितर्क त भएछ। आज खगेन्द्र सुनारले के भन्नुहुन्छ भने अझै यो त कम भयो, हाम्रो त दुई तिहाईको हो, दम्ब हो, अझै बाँच्नुपर्ने हाम्रो त भनेर यस्तो खालको उत्तर बिना तर्क बिनाको उत्तरहरू यस्तो खालको भइरहेको हुन्छ। काँचो हुनु हुँदैन, आलु काँचो हुनु हुँदैन, पाकेको हुनुपर्छ। जब हामी पाक्छौँ नि, जस्तै जति विरोध गरे पनि हर्क साम्पाङ एक्लै एउटा नयाँ पार्टी उभिएको छ। एमाले काङ्ग्रेस त पहिलादेखि थियो, अहिले पनि छ, उहाँहरूको सिट अझै धेरै छ। खै त धेरै सिटले के गर्दछ त? जब 3 सिटे नाथे एउटा हर्क साम्पाङले जब चाहिँ त्यो सदन हल्लाइरहेछ, कहिले हर्क साम्पाङ बोलेपछि विरोध गर्नु पाऊँ, बोलेन भने किन बोलेन भन्ने खालको पुरै जनताको अथवा बौद्धिक क्षेत्रको र राजनीतिक क्षेत्रको माया नै हिलाएको छ कि कहिले के गर्छ कहिले के गर्दैन भनेर उसको भिडियो आउँछ कि आउँदैन भनेर पर्खिबसेको हुन्छ। बरु भात खानु छोडिदिन्छ, चिया खानु छोडिदिन्छ। हो, मैले भन्नु खोजेको यस्तै हो, नयाँ परिवर्तन खोज्दाखेरि नयाँ हुनुपर्छ। किन त आखिरी हर्क साम्पाङ एउटा 3 सिटेले सदन होइन तल तह ग्रहणदेखि माथिल्लो लेभलसम्म किन उसको चर्चा र किन उसको मात्रै विरोध र समर्थन हुन्छ त? चारैतिर समर्थनै हुन्छ, चारैतिर विरोध हुन्छ। हो, जब मान्छे लेभलमा पुग्यो नि, जब लेभलले मात्रै विरोध गर्ने हो, जब मान्छे लेभलमा पुगेन त्यो भैँसी गोठाला हुने हो। वास्तवमा यही होइन। सिधा कुरो भन्दाखेरि मेरो कुरा कस्तो लाग्यो तपाईँहरूले पक्कै पनि यो भिडियोमा तपाईँले कमेन्ट गर्नुहुन्छ होला। अबको हाम्रो गृहमन्त्री सुदन गुरुङकोमा यो भिडियो पुगेछ भने तपाईँ ढक नमकैकन, तपाईँ कसैको कुरा नसुनिकन अबको पुरानो भ्रष्टाचारहरूलाई र पुरानो फाइलहरूलाई खोलेर भक्क भक खोरमा लाउनुहोस्। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी अझै 10 होइन 20 वर्षसम्म जनताले तपाईँलाई भोट दिनेछ, तपाईँलाई विश्वास गर्नेछ। विश्वास नटुर्नुहोस्। सबैभन्दा ठुलो चाहिँ जनता हो। किन भन्दाखेरि चाह्यो भने चुड्कीभरमा होइन सेकेन्ड 23 र 24मा त्यस्तो 35-40 वर्ष प्रधानमन्त्री पालै लालै पालै खाएको प्रधानमन्त्री च्वाट्टै उडाएन 2 दिनमा। हो, जनताले चाह्यो भने 2 दिन लाग्दैन रहेछ भन्ने प्रष्टै आफूमा नै ज्ञान हुनु पर्यो। त्यति भएपछि मजाले देश र आफ्नो कम्युनिटी र आफ्नो यो सस्तै बन्छ। किनभने पार्टी हो क्या, पार्टी भनेको आस्था र ती जातिभन्दा माथि उठेर देशलाई माया गर्नुपर्ने हुन्छ। त्यस कारणले यो एउटा पार्टी हो, पार्टीमा सबैले आस्था राख्छन् र सबैले जनताले माया गर्नुपर्छ, नेताले र जनताको काम गर्नुपर्छ भन्ने खालको मेरो पनि सानो सन्देश हो।